नमस्कार साथीहरू, यदि यी 9 किराहरू तपाईको घरमा आउँछन् भने बुझ्नुस् कि तपाईको भाग्य चम्कन लागेको छ र तपाईको किस्मत बदल्न लागेको छ। वास्तुशास्त्र अनुसार यी 9 जीवजन्तुहरू तपाईको घर वा घरको वरिपरि बस्न थाले भने यसको मतलब यो हो कि तपाईको भाग्य चम्कन लागेको छ र तपाईको भाग्यले साथ दिन लागेको छ। जहाँ जहाँ यी जीवजन्तुहरू आउँछन् वा बस्छन् त्यस घरमा खुसी र समृद्धि आउँछ। यी 9 प्रकारका जीवजन्तुहरू धेरै शुभ मानिन्छ। यदि यी जीवजन्तुहरू तपाईको घरमा आउँछन् वा बस्न थाल्छन् भने बुझ्नुस् कि माता लक्ष्मी तपाईसँग प्रसन्न हुनुहुन्छ र चाँडै नै तपाईको घरमा माता लक्ष्मीको आगमन हुनेछ। जहाँ माता लक्ष्मीको आशीर्वाद हुन्छ त्यहाँ यी 9 किराहरू अवश्य देखिन्छन्। यी सबै जीवजन्तुहरू तपाईको घरमा आउनु धेरै शुभ हो। मानिन्छ कि यी जीवजन्तुहरूलाई चिन्न तपाईलाई धेरै जरुरी छ, किनभने तपाईले थाहा नपाई उनीहरूलाई दुःख पुर्याउनु भयो भने, मार्नुभयो भने वा घरको छेउतिर वा तितर बितर गर्नुभयो भने माता लक्ष्मी तपाईबाट रिसाउन सक्नुहुन्छ। त्यसैले गर्दा तपाईको जीवनमा धेरै समस्या आउन सक्छ। त्यसैले यदि तपाईको घरमा यस्ता जीवजन्तुहरू आउँछन् भने त्यसको अर्थ हुन्छ कि तपाईको भाग्य चम्कने बाटोमा छ र तपाईका खराब दिनहरू सकिन लागेका छन्। तपाईको राम्रो समय सुरु हुन लाग्यो। अब जानौँ ती 9 जीवजन्तुहरू के हुन् जसले गर्दा घरमा आएमा समृद्धि ल्याउँछन्। तर यसभन्दा अगाडि यदि तपाई पनि चाहनुहुन्छ कि माता लक्ष्मीको आशीर्वाद सधैँ तपाईमाथि रहिरहोस् भने यो भिडियो लाइक गर्नुहोस्, हाम्रो च्यानल एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र कमेन्ट बक्समा आफ्नो विचारहरू राख्नुहोला। जय माता लक्ष्मी। एकदम ध्यान दिएर सुन्नुहोस्। यदि तपाईको घरमा वा छतमा उल्लु बसेको छ भने यसलाई निकै शुभ संकेत मानिन्छ। माता लक्ष्मीलाई सबैभन्दा मनपर्ने पंक्षी भनेको उल्लु हो। उल्लुले घरमा आएपछि धन सम्पत्ति बढ्ने संकेत मिल्छ। यदि तपाईको घरमा पनि उल्लु बसेको छ भने यसको मतलब छ कि तपाई चाँडै नै धन प्राप्ति गर्दै हुनुहुन्छ, रोकिएको पैसा फिर्ता आउनेछ भन्ने हुन्छ भने माता लक्ष्मी तपाईको घरमा वास गर्नुहुनेछ। साथै लामो समयदेखि रोकिएको पैसा फिर्ता आउने समय हुन सक्छ। दोस्रो नम्बरमा हो पुतली। साथीहरू, रङ्गीन र सुनौला पुतलीहरू निकै शुभ संकेत लिएर आउँछन्। यदि सुनौलो र रङ्गीन पुतलीहरू तपाईको घरमा आएर बारम्बार देखिन्छन् भने त्यो निकै राम्रो कुरा हो। ती पुतलीहरू देख्दा मन निकै रमाइला हुन्छन्। त्यसका साथै जस्तै पुतलीहरू रङ्गीन हुन्छन्, त्यसै गरी नै जीवनमा पनि रङ्गीन र सुखद पलहरू आउनेछन्। तपाईको जीवनमा खुसीले भरिनेछ। पुतलीहरू घरमा आउँदा घरमा सुख, समृद्धि र शान्ति सधैँ रहन्छ। त्यसैले पुतलीहरूलाई हाम्रो घर वा छेउछाउमा आउनु धेरै शुभ वा राम्रो संकेत मानिन्छ। वास्तुशास्त्रमा पनि यिनी कुराहरूको धेरै विस्तारमा लेखिएको छ कि पुतलीहरू जब कुनै घरमा जान्छन् त्यस घरको धन र खुसियालीको वर्षा हुन्छ। यस्तो घरमा माता लक्ष्मीको कृपा सधैँ रहिरहन्छ। त्यसैले त यदि तपाईको घरमा कुनै पनि पुतली आइपुग्छ भने बुझ्नुस् तपाईका नराम्रा दिन सकिन लागेका छन् र आजदेखि तपाईका राम्रा दिन सुरु भएका छन्। तपाईको घरमा फैलिएको दरिद्रता पनि हट्न थालेको छ र माता लक्ष्मीसँगै कुबेर महाराजको कृपा पनि तपाईमाथि वर्षन लागेको हुन सक्छ। धनसँग सम्बन्धित सबै कामहरू सफल हुनेछन्। तेस्रो नम्बरमा हो छिपकली। तपाईले धेरै पटक देख्नु भएको होला, धेरैजसो रातिमा मात्र देखिने छिपकली, तर कहिलेकाहीँ दिनमा पनि देखिन सक्छ। तपाईको घरमा छिपकली आउनुलाई पनि राम्रो मानिन्छ भने अर्को छ छुचुम्रो। धेरैजसो रातिमा मात्र देखिन्छ, तर कहिलेकाहीँ दिनमा पनि देखिन सक्छ। छुचुम्रो मुसा जस्तै देखिन्छ, तर तिनीहरूको नाकको चुच्चा अलि लामो हुन्छ र छुचुम्रो तपाईको घरमा पस्दै गरेको देख्नुभयो भने, तपाईको घरमा हरेक दिन देखिन थाल्यो भने बुझ्नुस् कि अब संसारमा यस्तो कुनै तागत छैन जसले तपाईको भाग्य परिवर्तन हुनबाट रोक्न सक्छ। छुचुम्रो तपाईको घरमा प्रवेश गरेको मतलब हो कि माता लक्ष्मी तपाईमाथि खुसी हुनुहुन्छ, तपाईमाथि आफ्नो अपार कृपा गर्नको लागि लागि परिरहनु भएको छ। साथै यदि छुचुम्रो कसैको वरिपरि घुम्छ भने त्यो व्यक्ति आफ्नो जीवनमा धेरै प्रगति र सफलता पाउँछ।
सामान्यतया छुचुम्रो कसैको वरिपरि घुम्दैन, तर यदि घुम्न पुग्छ भने त्यो व्यक्ति दिनमा 2 गुणा र रातमा 4 गुणा सफलता हासिल गर्छ। यस्तो भयो भने बुझ्नुस् कि त्यो व्यक्तिको जीवनका सबै समस्याहरू समाधान हुँदैछन्। धेरै मानिसहरू विश्वास गर्छन् कि छुचुम्राले घरमा फोहोर फैलाउँछन्। यो कुरा त साँचो हो, तर यसको कारण धेरै छुचुम्राहरूलाई मार्ने गर्छन्। तर तपाईले यस्तो कतै गर्नु हुँदैन। यदि तपाईलाई छुचुम्रो मन पर्दैन भने तपाई अरू कुनै तरिकाले घरबाट निकाल्न सक्नुहुन्छ, तर छुचुम्रोलाई मार्नु भनेको गलत हो। छुचुम्रोको घरमा आउनु बस्नु निकै शुभ मानिन्छ। हाम्रा शास्त्रहरूमा छुचुम्रोलाई निकै शुभकारी जीव मानिएको छ। सपनामा पनि छुचुम्रो देख्नु निकै राम्रो संकेत मानिन्छ। त्यसैले छुचुम्रोलाई कहिल्यै पनि मार्नु हुँदैन, किनभने तिनीहरू तपाईको घरमा शिवको संकेत लिएर आउँछन्। मैनाको आगमनसँगै तपाईको भाग्य पनि चम्कन्छ। त्यसैले कहिल्यै पनि छुचुम्रोलाई नहान्नुहोला। अर्को कुरा, यदि तपाईको घरको छतमा चाहिँ हरियो रङको सुँगा देखिन्छ भने त्यो पनि धेरै शुभ संकेत हुन सक्छ। शास्त्रमा भनिएको छ कि सुँगा देखिनु कुनै काममा ठुलो सफलता पाउने संकेत हो। साथीहरू, यदि तपाईहरूले पनि नयाँ काम सुरु गर्न लाग्नु भएको छ भने बुझिहाल्नुहोस्, त्यो काममा तपाईहरूलाई सफलता पक्कै मिल्नेछ। अर्को 5 नम्बरमा हो छिपकली। अघि पनि मैले भने साथीहरू, छिपकली पनि धेरै शुभ मानिन्छ। छिपकली माता लक्ष्मीको प्रतीक पनि मानिन्छ। तर धेरै मानिसहरूलाई छिपकली मन पर्दैन र घरमा छिपकली देख्नै नपर्ने ठान्छन्, त्यसैले छिपकलीलाई मारिदिन्छन्। तर तपाईहरूलाई थाहा हुनुपर्छ, छिपकली मार्नु हुँदैन। सामान्यतया घरबाट छिपकली हटाउनु खास कुरो होइन, तर यदि तपाईहरूको घरमा छिपकलीको झुन्ड देखिन्छ भने त्यसलाई माता लक्ष्मीको धेरै शुभ संकेत मानिन्छ। यदि घरको कुनै पनि भागमा छिपकलीहरूको झुन्ड देखिन्छ भने बुझिहाल्नुहोस्, त्यो घरमा धन दौलत आउँदैछ। श्री विष्णु पुराण अनुसार भनिएको छ कि पूजा गर्दा छिपकली वरिपरि देखिएमा त्यो राम्रो संकेत हो भनेर भने छिटै नै तपाईको भाग्य चम्कन लागेको संकेत पनि हुन सक्छ। यस्तो अवस्थामा तपाईको घरमा चाँडै माता लक्ष्मीको आगमन हुनेछ, जुन निकै शुभ संकेत मानिन्छ। साथै यदि तपाईको घरमा कुनै पनि छिपकली देखियो र त्यसको टाउको काटिएको छ भने त्यसले तपाईको जीवन बदलिदिनेछ भन्ने बुझ्नुपर्छ। तपाईका सबै समस्याहरू अन्त्य हुँदैछ र माता लक्ष्मीको कृपा छिटै नै तपाईको घरमा आउनेछ। जस्तै कुबेर महाराजको आशीर्वाद पनि तपाईलाई प्राप्त छ भन्ने बुझ्नुपर्छ। नम्बर 6 मा हो कमिलाहरू। कमिलाहरू पनि धेरै शुभ संकेत लिएर आउनेछन्। शास्त्र अनुसार यदि कुनै घरमा पूर्व दिशाबाट कमिलाहरू आफ्नो मुखमा खाना लिएर हिँडिरहेका छन् भने त्यो सबैभन्दा ठुलो शुभ संकेत हो। यसले बताउँछ कि तपाईको भाग्य चाँडै नै चम्किनेछ र दुःखका दिनहरू सकिनेछन्। तपाईको जीवनमा सुख, समृद्धि र खुसीहरू आउनेछन्। तपाईको परिवारका सदस्यहरू छिटै उन्नति गर्न लाग्नेछन्। यदि घरमा कुनै झगडा वा समस्या चलिरहेको छ भने पनि छिटै समस्या समाधान हुनेछ। यदि तपाईले देख्नुभयो भने कमिलाहरू दक्षिण दिशाबाट निस्किरहेका छन् वा तपाईको कमिलाहरू तपाईको घरको ढोकाबाट भित्र प्रवेश गर्दैछन्, बाहिरबाट भित्र प्रवेश गर्दैछन् भने यसलाई पनि शुभ संकेतका रूपमा लिनुपर्छ। यसको मतलब माता लक्ष्मी सिधै तपाईको घरमा प्रवेश गरिरहेकी छिन् र छिटै धन सम्पत्ति प्राप्त हुन्छ भन्ने संकेत हुन सक्छ। त्यसैले ध्यान दिनुपर्छ कि यस्ता किराहरू तपाईका परिवारका सदस्यहरूको खुट्टा मुनि नपरोस्, हजुरले किच्न नपरोस्। सकेसम्म किरा भएको ठाउँमा आटा वा चिनी मिसाएर हालिदिनुहोस्, जसले तपाईलाई पुण्य प्राप्त हुन्छ, माता लक्ष्मी पनि प्रसन्न हुनुहुन्छ। यदि घरमा कमिलाहरू कुनै कुनामा वा अन्यत्र बसेका छन् भने तपाईले कहिल्यै पनि उनीहरूको घर छेउमा वा पानी हाल्नु हुँदैन वा ती कमिलाहरूलाई आफ्नै तरिकाले आफ्नै बाटो चाहिँ जाओ भनेर छोडिदिनुपर्छ। नम्बर 7 हो मुसा। घरमा दुःख र दरिद्रता ल्याउँछ, त्यसले तपाईको आफ्नो घरमा मुसा कहिले बस्न दिनु हुँदैन भन्ने मान्यता छ। मुसाले घरमा धेरै कुराहरूमा नकारात्मक ऊर्जाहरू ल्याउँछ। यस्तो अवस्थामा तुरुन्त घरबाट मुसालाई निकाल्नुपर्छ, तर मुसा मार्नु भने हुँदैन, किनभने मुसा गणेशजीको सवारी मानिन्छ। मुसा मार्दा पाप लाग्छ, त्यसैले मुसालाई मार्नु ठिक हुँदैन, तर यिनीहरूलाई घरमा बस्न पनि दिनु हुँदैन। जति छिटो सकिन्छ मुसालाई घरबाट बाहिर निकाल्नु नै राम्रो मानिन्छ। जहाँ मुसा हुन्छ त्यहाँ दुःख, दरिद्रता र पीडा हुन्छ भन्ने मान्यता छ। मुसा भएका घरमा धन सम्बन्धी धेरै समस्या हुन्छ, व्यापारमा असर पर्छ, सबै कामहरूमा अवरोध आउँछ। त्यसैले यदि तपाईको घरमा पनि मुसा छ भने सकेसम्म छिटो तिनीहरूलाई घरबाट बाहिर पठाउने व्यवस्था गर्नुपर्छ। मुसा घरमा बस्नु भनेको अशुभ मानिन्छ।
तिनीहरूले घरमा समृद्धि रोक्छन्। शास्त्रमा पनि भनिएको छ कि जहाँ मुसा हुन्छ त्यहाँ गरिबी आउन ढिला हुँदैन। नम्बर 8मा छ नीलकण्ठ चरा। धनकी देवी लक्ष्मीको लाई मनपर्ने चराको रूपमा मानिन्छ। त्यसैले नीलकण्ठ चरा तपाईँको घर नजिक वा घरमै आएर बस्छ भने वा गुड बनाउँछ भने त्यसलाई शुभ सङ्केतका रूपमा लिन सकिन्छ। यदि तपाईँलाई नीलकण्ठ चरा देखियो भने यसको अर्थ तपाईँको व्यवसाय व्यापारमा राम्रो हुने, साथै यसले नयाँ घर वा नयाँ सवारी साधनहरू प्राप्तिको सङ्केत दिन्छ। यो सबै जानकारी जनमासलाई ध्यानमा राखेर दिएको हो। ज्योतिष र धार्मिक उपायहरूलाई आफ्नो जीवनमा अपनाउनु राम्रो हुन्छ। आस्था र विश्वासलाई हाम्रो भिडियोको उद्देश्य तपाईँहरूलाई राम्रो सल्लाह दिनु हो। यस विषयमा हामी कुनै पनि किसिमको दाबी गर्न भने सक्दैनौँ। त्यसैले साथीहरू, आजको हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोस्। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्नुहोस् र यदि तपाईँ पनि तपाईँको घरमा माता लक्ष्मीको आशीर्वाद प्राप्त होस् भन्ने चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट बक्समा जय माता लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, ओम नमः शिवाय।